प्रभाव देखिएका छौँ। यतिखेर कुनै पनि सवारी साधनहरू हामीले यहाँ ओहोर दोहोर गरेका देखेका छैनौँ। अघि बिहान मात्रै स्कटिङ गरेर एक पटक चाहिँ यहाँका इलाका प्रहरी कार्यालय मुगलिङबाट चाहिँ स्कटिङ गरेर धादिङसँगमा चाहिँ गाडी पुर्याइरहेको अवस्था हो। सिर्जना,
सुरक्षा व्यवस्था कस्तो कडा बनाइएको छ? बन्दकर्ताहरूको उपस्थिति कतिको रूपमा देख्न सक्छौँ हामी त्यहाँ?
हेलो
विनोद, त्यहाँ सडकमा भनौँ प्रदर्शनकारीहरूको उपस्थिति कतिको रूपमा देख्न सक्छौँ? स्थानीय प्रशासनले त्यस्तो कुनै अप्रिय घटना होस् भन्न नदिनका लागि सुरक्षा व्यवस्था कस्तो बनाएको छ?
हेलो,
विनोद, हामीलाई सुनिरहनु भएको छ?
सुरक्षा व्यवस्था यद्यपि बन्दलाई मध्यनजर गरेर चाहिँ यहाँ कडा पारिएको छ। यहाँ ठाउँ ठाउँ चोक अथवा यहाँको बोर्डरहरू भनौँ, चितवन र धादिङ जोड्ने र तनहुँ र चितवन जोडिने ठाउँमा चाहिँ प्रहरीहरू तैनात गरिएको छ। यहाँ सुरक्षाको दृष्टिकोणले यहाँ कुनै पनि आन्दोलनकारीहरू चाहिँ छैन र तर पनि यहाँ बन्द भइरहेको छ। यहाँको जनताहरूले दुःख पाइरहेको अवस्था हो। सृजना,
प्रदर्शनकारीहरूले भनौँ बन्दकर्ताहरूले कस्ता किसिमका मागहरू राखिरहेका छन्, कस्ता किसिमका नाराहरू लगाइरहेका छन्, यसमा पनि जानकारी गराउनुहोस्।
यहाँ कुनै पनि प्रदर्शनकारीहरू उपस्थित नभएका कारण यहाँ कुनै त्यस्तो मागहरू गर्नको लागि कुनै आन्दोलनकारीहरू हामीले यहाँ देख्दैनौँ। यद्यपि चितवनमा भने आन्दोलनकारीहरूले आफ्नो मागहरू संहिता पहिचान सहितको संहिता हुनुपर्छ र संविधानमा आफ्नो पहिचान हुनुपर्छ भन्ने मागहरू राखिएको चाहिँ हामीले सुन्नमा आएको छ। तर मुगलिङ बजारमा भने त्यस्तो कुनै आन्दोलनकारीहरूले आफ्नो माग राखेर गरिरहेको छैन। सृजना।
हवस् त विनोद, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो विनोद श्रेष्ठ, मुगलिङबाट हाम्रा संवाददाता, प्रत्यक्ष रूपमा हामीलाई मुगलिङ बन्दको प्रभावका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। पहिचान सहितको संघीय प्रदेश र स्वायत्त क्षेत्रहरूको निर्माणका लागि सबै तहको अधिकारलाई समेटेर संविधान बनोस् भन्ने उद्देश्यका साथ जनजातिले पनि आज बन्दको आह्वान गरेको छ। दुई दिने आज र भोलि बन्दको आह्वान गरेको छ। यसको प्रत्यक्ष असर भनेको सर्वसाधारण।